दिवा मगर युट्युब च्यानलमा। आफ्टर लङ टाइम होइन, आज चाहिँ हामी यहाँ चैते दसैँ रामनवमी स्पेसल होइन, हाम्रै गाउँमै मनाइरहेको छौँ। हाम्रो गाउँमा चाहिँ रामनवमी कसरी मनाइन्छ त साथी, के अरे मनाइन्छ त, अलिक जिब्रो पनि लरबर लरबर हुन्छ के। के अरे हाम्रो गाउँमा होइन रामनवमी चाहिँ कसरी मनाइन्छ त म हजुरहरूलाई भिडियो मार्फत देखाउनेछु। जे होस् यहाँ चाहिँ भजन अनि बाजामा रमाइलो हुन्छ साथीहरू। बिहानमा मन्दिरमा पूजा हुन्छ अनि पूजा भइसकेपछि उयो चाहिँ के अरे रथमा क्या भगवान्लाई लिएर त्यो एक राउन्ड लगाइने गरिन्छ मन्दिरदेखि यता तलबाट। त्यो एक राउन्ड के गाउँकै पुरा परिक्रमा हुन्छ, जसमा कि भजन गाउँदै अनि बाजामा नाच्दै रमाइलो गर्दै होइन, जस धेरै रमाइलो हुन्छ, त्यस्तै रमाइलो भइरहेको छ। उता चाहिँ यहाँ नाचिरहेको छन् बाजामा, अनि यता भजन पनि छ होइन, धेरै रमाइलो हुन्छ। यहाँ चाहिँ धेरै रमाइलो भइरहेको छ है साथीहरू। यहाँ आन्टीहरू। हाम्रो कालदाई पनि आइसक्नु भएको छ। हामी चाहिँ यहाँ नरिवल किन्न पस्यौँ।
ल जानु क्या, उता जानु क्या, मैले भिडियो गरिरहेको छु, जानु जानु।
रमाइलो भइरहेको छ गाइस यहाँ चाहिँ। ओइ, तिमीहरू नाच्नु आएको छिटो। अब चाहिँ यहाँ मन्दिरनिर आइपुग्न लागेको छौँ। अहिले चाहिँ यहाँ मन्दिरदेखि एक राउन्ड लाएर होइन साथीहरू, अब चाहिँ यहाँ मन्दिरनिर गएपछि फेरि बब्बाल रमाइलो हुनेवाला छ गाइस। एकैछिन हेर्नु होला। यहाँ चाहिँ नयाँ नवनिर्मित एउटा मन्दिर त्यो अलरेडी थियो, अहिले चाहिँ यता फेरि अर्को मन्दिर बन्दैछ। कृष्ण मन्दिर चाहिँ यस्तो साइडमा उतापट्टि छ। यहाँदेखि एक राउन्ड नाच्दै गाउँदै जे होस् पुरा गाउँ चक्कर लाएर यहाँनिर आइपुगेको छौँ भनौँ न। अब हामी चाहिँ बाटोदेखि जोइन गरेको होइन, बिच बाटोदेखि। उहाँहरू चाहिँ यहाँ मन्दिरदेखि बिहान पूजा गरेर खै के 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 हुन्छ होइन, अनि त्यो सबै गराएर अनि फेरि यताबाट राउन्ड लाएर आउँदै हुनुहुन्थ्यो। हामी चाहिँ बिच बाटोबाट रमाइलो गर्दै आएको हौँ। तर अब चाहिँ यहाँ एकैछिन रमाइलो हुन्छ होला। भजनमा नाच्ने चाहिँ भजनमा नाच्नुहुन्छ होला, अब बाजामा नाच्ने बाजामा। तर धेरै जसो चाहिँ पुरा भजनलाई भन्दा पनि बाजालाई प्रायोरिटी दिँदै हुनुहुन्छ। सबै बाजामा उफ्रिरहनु भएको छ, भजनमा पनि नाचिरहनु भएको छ। त्यही हो, रमाइलो छ गाउँतिर। गाडी आउँदैछ उताबाट। यति अगाडि आएर भिडियो गराइरहेको थिएँ, एकदम रमाइलो हुँदैछ साथीहरू। यो हाम्रो गाउँको पहिलेदेखि चलिआएको होइन, आफ्नै संस्कृति रीतिथिति आफ्नो परम्परालाई होइन अझै पनि मान्दै आउनुभएको छ। जे होस् हाम्रो अब बाउ बाजेदेखिको एउटा परम्परा होइन अझै पनि जीवितै छ। पहिला जस्तो गाउँमा त्यति धेरै मान्छे त छैन, तर पनि जति पनि हुनुहुन्छ गाउँमा होइन, यताउता सबैजना एकै ठाउँ भेला भएर जे होस् आफ्नो परम्परालाई जे होस् अगाडि बढाउँदै हुनुहुन्छ। आफ्नो पहिलेदेखि चलिआएको रीति रिवाजलाई जे होस् मान्नुपर्छ हामीले पनि होइन साथीहरू। झ्याम्मै ब्रेक लाग्यो यहाँनिर आएपछि।
यहाँ पूजा गरेर एक राउन्ड लाएर आउनुभयो है। यो चाहिँ हाम्रो कृष्ण मन्दिर।
बा। अब भगवान अर्थात् देवता भित्राउने बेला भयो गाइज होइन, कृष्ण भगवान। भित्राउने बेला भएको छ। एक राउन्ड लाएर लिएर आएको यो हाम्रो जति पनि यो गाउँ पुरा गाउँलाई डुलाएर होइन, एक राउन्ड डुलाएर लिएर आएको हो। यहाँ पूजा गरिसकेपछि अहिले चाहिँ यहाँ भित्राउन लाग्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ रे, कलर लाग्यो। यो भिडियो केमा हेर्न सक्नुहुन्छ रे? हिताङ भ्लगमा। हिताङ भ्लग सर्च गरेर हेर्न सक्नुहुन्छ है गाइस, युट्युबर गोविन्द।
अनि यो भ्लग चाहिँ कहाँ हेर्न मिल्छ अरे?
शिवा मगर।
शिवा मगर।
शिवा मगर युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।
मगर युट्युब।
जानु त्यहाँ गएर नाच्नु। खिच्दा यति ब्लर आएको क्या त्यहाँनिर, हँ?
कहाँ त? खै पैसा बुवाले दिएको?
हामी चाहिँ सकिसक्यो।
हेलो।
के भन्छ? तल चाहिँ रमाइलो हुँदैछ साथीहरू, हामी चाहिँ फर्किसकेको, किनकि साँझ कति बज्यो है? 4:30, 4:30 भनेपछि कति भुल्यो? आधा घन्टा लगभग, लगभग 1 घन्टा जति भुल्यौँ होला, 1.5 घन्टा त भुल्यो होला, 1-1.5 घन्टा भुल्यो होला। के अरे, खै दिनुहोस् त्यो नरिवल, म यताबाट आउँछु। के होइन, मोबाइल निकाल, मैले यो बोकेर आउँछु।
त्यति बाटो मुनि जाम्ला कि।
यताबाट जानुहुन्छ? यहाँ चाहिँ यहाँबाट निस्किनु के?
कति सोत्तर हुन्छ न रे अझै।
के भन्छ, त्यसै मैले यहाँ मेरो साथीले नरिवल ल्याइदिन भनेको थिएँ कि, अनि के अरे ल्याइदिएको थिएँ कि, त्यहाँबाट किनेर त्यो छोडेर जाने भनेर हामी चाहिँ यता यताबाट निस्किदियौँ। ठिकै ठिकैबाट यहाँबाट निस्किन्छ नि त, बारी बारी निस्केर जाने भनेर के सर्टकट। यहाँ चाहिँ रमाइलो हुँदैछ साथीहरू। हामी चाहिँ जाँदैछौँ, किनकि बाबुलाई छोडेर आएको लगभग 1-1.5 घन्टा भुल्यौँ होला। अहिले चाहिँ त्यही हो, यस्तै भइरहेछ, दिनहरू बितिरहेछ। हामी चाहिँ अब धेरै दिन छैन मेरो पनि बसाइ, 1-2 दिनपछि म पनि बुटवल फर्किन्छु होला साथीहरू। 1 महिनाभन्दा बढी बस्यो, जस रमाइलो भयो भन्दै आज चाहिँ म केही बोलिनँ साथीहरू, मैले चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु होइन। Okay, bye bye.